बैंक खातामा राष्ट्रिय परिचय पत्र अनिवार्य। बैंकले पठाउने हरेक 6 महिनाको म्यासेज के हो? नागरिकता छँदाछँदै किन चाहियो राष्ट्रिय परिचय पत्र? नेपाल राष्ट्र बैंकको कडा एक्सन। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूका लागि जारी गरिएको एकीकृत निर्देशन 2082मा संशोधन गर्दै अब बैंक खातावालाहरूका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। नयाँ व्यवस्था अनुसार आगामी असोज मसान्तभित्र सबै खातावालाहरूले आफ्नो खातामा राष्ट्रिय परिचय पत्रको विवरण भए नभएको स्वघोषणा गरिसक्नुपर्नेछ। बैंकहरूले यस्तो स्वघोषणा मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त डिजिटल माध्यमबाट लिन सक्ने व्यवस्था मिलाउनु पर्ने निर्देशनमा उल्लेख छ। राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेका नेपाली नागरिकहरूले सोही अवधि अर्थात् 2083 असोज मसान्तभित्रै आफ्नो परिचय पत्र वा परिचय पत्र नम्बर बुझाएर बैंक खाताको ग्राहक पहिचान केवाइसी विवरण अनिवार्य रूपमा अद्यावधिक गर्नुपर्नेछ। आजसम्म राष्ट्रिय परिचय पत्र प्राप्त गर्न नसकेका ग्राहकहरूको हकमा भने बैंकहरूले परिचय पत्र बनाएर विवरण अद्यावधिक गर्नका लागि प्रत्येक 6 महिनामा जानकारी अर्थात् नोटिफिकेसन पठाउनु पर्ने व्यवस्था गरिएको छ। यस्तो रिमाइन्डर मोबाइल एप वा अन्य प्रभावकारी माध्यमबाट पठाउनु पर्नेछ, जसले बैंकिङ प्रणालीमा ग्राहकको पहिचानलाई थप सुरक्षित र व्यवस्थित बनाउने राष्ट्र बैंकको विश्वास छ। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिए पनि राष्ट्र बैंकले संवेदनशील वर्गको हितलाई ध्यानमा राख्दै विशेष छुटको व्यवस्था समेत गरेको छ। आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिकहरू र 16 वर्षभन्दा कम उमेरका बालबालिकाको हकमा राष्ट्रिय परिचय पत्र वा नम्बर नभए पनि अन्य वैकल्पिक सरकारी कागजातहरू संलग्न गरेर बैंक खाता खोल्न र नियमित वित्तीय कारोबार गर्न कुनै बाधा नपुग्ने गरी सहुलियत प्रदान गरिएको छ।